रवि लामिछाने कुनै भगवान होइनन्, देवता होइनन्, तैपनि त्यो मान्छेको हिम्मत देख्दा मलाई कता कता कस्तो लाग्यो भने कुनै मान्छेको यदि हिम्मत गर्न सक्यो भने नेतृत्व र लिडर बन्न सक्छ है भन्ने हो। म रवि लामिछाने पार्टीको कुनै सदस्य पनि होइन, कुनै उनको चाहिँ कार्यकर्ता पनि होइन, झोले पनि होइन, तर ऊ मान्छेको मुस्कान देख्दा मलाई अचम्म लाग्यो। यति राज्यले खेद्दा खेद्दै पनि उसले चाहिँ आफ्नो स्वविवेक नगुमाएको अवस्था देखियो। र अब आउने निर्वाचनमा 84मा उनीहरूले के गर्छन् भन्ने कुरो त्यो हेर्न बाँकी छ। तर यत्रो राज्य शक्ति एउटा व्यक्तिमाथि लाग्दा लाग्दै पनि आफ्नो विवेक बचाउनु भनेको यो एउटा सान्दर्भिकता हो। र रवि लामिछानेको हकमा अब रूपन्देही जिल्ला अदालतमा पनि मुद्दा दर्ता हुँदैछ भन्ने हल्ला यताकता सुनिएको छ। रूपन्देही जिल्ला अदालतको न्यायालयले रविको भनाइअनुसार बाहिरै रहेर मुद्दा लड्न पाउने, यानि धरौटीमा छोडेर बाहिरै रहेर म मुद्दाको अन्तिम किनारासम्म अदालतलाई सहयोग गर्छु भन्ने हुन्छ कि या अदालतले उनलाई पूर्वपक्षको लागि राख्छ, त्यो अदालतको कुरा हो। र जहाँसम्म लाग्छ एउटा हिम्मतको कुरो गर्ने हो भने यत्रो राज्य शक्ति लाग्दा लाग्दै पनि रवि लामिछाने भनेको एउटा एकदम हिम्मतिलो व्यक्ति, आँटिलो र साहसी व्यक्ति। र त्योबाट रवि लामिछानेबाट सिकेको मैले कुरा के हो भने यतिको हिम्मत गरेपछि मान्छेले के गर्न सक्छ है भन्ने हो, होइन? र यो ठुलो दलको नेताहरूलाई यो ठुलो शपथ पनि हो, किनभने अब विकृतिको हिसाबले हेर्ने हो भने ठुलो दलको कार्यकर्ताहरूले कमसेकम अहिलेको परिवर्तनकारी भन्दा पनि धेरै विकृति भइरहेको भन्ने आएको छ र भएको पनि छ। र ठुला दलले सच्चिनुपर्ने जरुरी छ। आफ्नो आङमा भैँसी नदेख्ने, अर्काको आङमा जिम्रा देख्ने यो ठुला दलको प्रवृत्ति चाहिँ हामी यस्तो प्रवृत्तिलाई चाहिँ हामीले पालेर राख्नु हुँदैन। यसलाई छिटो विसर्जन गर्नुपर्छ र ठुला दल पनि सुध्रिनुपर्छ, किनभने लोकतन्त्रको लागि हिजो उनले पनि लडेका हुन्, गणतन्त्र ल्याएका हुन्। आज जनतालाई भ्रममा राखेर भ्रमको खेती गरेर चाहिँ एउटा राज्य शक्ति एउटा व्यक्तिपछि नलागौँ, किनभने म राष्ट्रिय स्वतन्त्र पार्टीको मैले अघि नै भनिसकेँ सदस्य पनि होइन, केही पनि होइन। तर रवि लामिछाने यथाशीघ्र 2084मा प्रधानमन्त्री बन्नुपर्छ, खै हेरौँ एकचोटि भन्ने मेरो मान्यता हो। लोकतन्त्रकारी शक्ति, नयाँ शक्तिहरू आउनुपर्छ भन्ने मेरो मान्यता हो भन्दै म बिदा हुन्छु। नन्दराज उपाध्याय, नमस्कार।